नेकपा एमालेका उम्मेदवार पदम गिरी हुनुहुन्छ। यो फागुन 21 गते हुने निर्वाचनलाई लिएर हामीले कुराकानी गर्न गइरहेका छौँ र उहाँको घर दैलो अभियान अहिले चलिरहेको छ र हामीले केही समय उहाँसँग छुट्याउन आग्रह गऱ्यौँ। यसपछि हामी यो कुस्मामा कुराकानी गर्न गइरहेका छौँ। पदम सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
जस्तो घर दैलो अभियान गर्दै हुनुहुन्थ्यो तपाईँले, होइन, अहिले हामीलाई एकछिन समय दिनुहोस् भनेर तपाईँलाई समय छुट्याउन आग्रह गऱ्यौँ। कस्तो भइरहेको छ यो तपाईँको अभियान? यहाँबाट सुरुवात गरौँ न पहिला।
साँच्चै भन्दा सुरुमा चाहिँ अलिकति यो बिचमै 5 वर्षको लागि हामी निर्वाचित भएका थियौँ। 3 वर्षमा निर्वाचनमा जानु पर्दाखेरि र त्यसमा पनि खास गरी नेकपा एमाले प्रति जुन एउटा अफवाहहरू सिर्जना भएको थियो, भदौ 23 र 24 गतेको घटना एमालेको कारणले भएको, एमालेको नेतृत्वको कारणले भएको जस्तो प्रकारको चाहिँ नि त अफवाह जनतामा एकदम व्याप्त थियो। त्यसले गर्दा हामीलाई सुरु सुरुमा चाहिँ अलिकति के भने जनता अलिकति रिसाएको हो कि निराश भएको हो कि हाम्रा मतदाता हाम्रा शुभचिन्तकहरू अलि बढी चिन्तित भएको हो कि जस्तो पाउँथेँ। तर समयक्रममा 1-1.5 महिनाको अवधिमा त्यो सबै भ्रमहरू चाहिँ अब करिब करिब अन्त्य भइसकेका छ है। जनताहरूमा नयाँ किसिमको उत्साह मैले पाएँ, मतदाताहरूमा अहिले पछिल्लो समय उत्साह पाएँ। भन्न के थाल्नु भएको छ भने अब वास्तवमा यो राष्ट्रको एकतालाई बचाउनका लागि त पुराना राजनीतिक पार्टीहरू नै बरु कमी कमजोरी भएको ठाउँमा सचिनु पर्यो, सुध्रिनु पर्ने ठाउँमा सुध्रिनु पर्यो, तर पनि चाहिँ जिम्मेवार राजनीतिक पार्टी त पुरानो राजनीतिक पार्टी नै हुन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू बढी जिम्मेवार चाहिँ बन्नुपर्छ, जनताप्रति जवाफदेही उत्तरदायी चाहिँ बन्नै पर्छ। विगतका कमी कमजोरीबाट शिक्षा लिएर आफूलाई सुधार्ने प्रतिबद्धता पनि हुनु पर्यो। तर हाम्रो मत चाहिँ तपाईँहरूलाई जान्छ, यो मतलाई सदुपयोग गरिदिनु होला। 5 वर्ष पछाडि फेरि तपाईँले गल्ती दोहोऱ्याउनु भएछ भने हाम्रो साथ समर्थन हुँदैन, एकपटक तपाईँहरूलाई नै जिताउँछौँ भन्ने खालको कुरा सुन्न पाएको छौँ।
भन्नुभयो। जस्तो के एजेन्डा तपाईँले लिएर जानुभएको छ? किनकि तपाईँले अब 8 वर्ष भनौँ न, तपाईँले भन्ने गरेको के हो भने 10 वर्षसम्म मैले गर्न पाएको भए पर्वतको विकासको स्वरूप चाहिँ अर्कै लेभलमा पुग्थ्यो भन्नुभएको छ, होइन? अब जम्मा 8 वर्ष मात्र गर्न पाएँ, 2 वर्ष मेरो गर्नै पाइनँ, यस कारणले मलाई तपाईँहरूले मत दिनुपर्छ भनेर तपाईँको हामीले सुनिरहेको हुन्छौँ भाषणहरू। खास यो 2 वर्षले त्यति धेरै फरक पार्ने स्थिति थियो?
हो, वास्तवमा के छ भने पर्वत जिल्लाको विकास निर्माणको सवालमा भन्नुहुन्छ भने त हामीले एक किसिमको उछालै ल्याएको हौँ। मान्छेले सामान्यतया कल्पना पनि गर्दैन कि एउटा जिल्लामा चाहिँ जनप्रतिनिधिले यति धेरै काम गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ त्यो सामान्यतया अनुमान पनि गरिँदैन। हामीले किनभने प्रदेशसँग पनि स्थानीय तहहरूसँग पनि सबैसँग लय मिलायौँ, समन्वय गऱ्यौँ र राज्यको स्रोत साधनलाई हामीले अधिकतम सदुपयोग गर्ने कोसिस गऱ्यौँ। विकासको प्राथमिकतालाई हामीले अलि छनौट गर्ने कुरामा त्यत्तिकै वैज्ञानिक र त्यत्तिकै चाहिँ त्यसलाई जिम्मेवार भएर हामीले योजनाहरूको छनौट गर्ने काम पनि हामीले गरेका थियौँ। त्यसमा जनताको पनि साथ र सहयोग पनि रह्यो, जसले गर्दाखेरि हामीले धेरै विकास निर्माण कामहरू गर्न हामी सफल भयौँ। त्यस कारणले त्यसमा हामीले गर्व गर्ने कुरा, त्यसमा चाहिँ हामीले यति गऱ्यौँ भने जनताको बिचमा हामीले बताउने कुरा चाहिँ स्वाभाविक र सामान्य नै हो। यसले पनि जनतामा के छ भने विकास निर्माणको सवालमा त तपाईँहरूले धेरै राम्रो कामहरू गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। अझै अधुरा अपुरा काम केही बाँकी छन्, त्यो बिचैमा कार्यकाल सकिएको हुनाले चाहिँ अब तपाईँहरूले गर्न पाउनु भएन। 2 वर्षको समयावधि पाएको भए सायद यी अपुरा कामहरू पुरा हुन्थे र पूर्वाधारको तहमा चाहिँ पर्वत जिल्लाको आधारभूत तहको काम सकिन्थ्यो र जनतालाई अब खास गरी युवाहरूलाई चाहिँ उद्यमसँग जोड्ने, रोजगारीसँग जोड्ने, स्वरोजगारसँग जोड्ने, त्यसका निम्ति चाहिने राष्ट्रिय नीतिहरू के हुन्, ती नीतिहरूमा चाहिँ अलिक ठुलो बहसको जरुरत छ। त्यसमा तपाईँले अलि अगुवाई नेतृत्व दिनुपर्छ है भन्ने कोणबाट अहिले प्रश्नहरू उठेका छन्, त्यस्ता जिज्ञासाहरू उठेका छन्, मलाई सुझावहरू आएका छन्।
जस्तो होइन, जस्तो तपाईँले भनिराख्नुभयो विकास निर्माणमा चाहिँ भनौँ न आमूल परिवर्तन गर्यो यो 8 वर्षमा, अथवा मैले गरेँ तपाईँले भनिराख्दाखेरि आम मतदाताहरूले हामी गाउँघरमा पुग्दाखेरि पदम गिरी 8 वर्षसम्म हुँदै गर्दाखेरि कति चाहिँ गाउँमै फर्किनु भएन, हामीले उहाँलाई देख्नै पाएनौँ भन्ने खालका उहाँहरूको गुनासो हुन्छ, आइरहेको हुन्छ। हुन त तपाईँका आफ्नै बाध्यताहरू पनि हुन्छन्, होइन? र अनि अर्को कुरा के हो भने अब तपाईँले जति पनि विकासका पूर्वाधारका कुरा गरिराख्दाखेरि अब सांसदले गर्ने भूमिका अथवा सांसदले गर्ने काम कर्तव्यहरू पनि त त्यसको विषयमा पनि तपाईँ चाहिँ जानकार हुनुहुन्छ।
निश्चित रूपमा हो। यो एउटा कुरा के हो भने म सङ्घीय संसद हुँदै रहँदाखेरि एउटा खालको चाहिँ नि संविधानले सङ्घीय संसदको भूमिका खास गरी नीति निर्माणमा, कानुन निर्माणसँग सम्बन्धित भूमिकामा बढी केन्द्रित हुनुपर्नेछ। हाम्रो राष्ट्रिय नीति पनि त्यो हो, होइन? संविधानले त्यो परिकल्पना गरेको छ। तर जनताको अपेक्षा के छ भने हाम्रो जनप्रतिनिधि भएपछि हाम्रो विकाससँग पनि जोडिनुपर्छ, विकास निर्माण काम पनि गरिदिनुपर्छ भन्ने जनताको अपेक्षा छ। यो बिचको एउटा ठुलो ग्याप छ कि एकैचोटि हामीले यो ग्यापलाई अन्त्य गर्न सक्ने रहेनछौँ। बिस्तारै चाहिँ हामी त्यो बाटोमा जनतालाई, नागरिकलाई मानसिक रूपमा तयार पनि गर्नुपर्ने हुन्छ। तर हाम्रो चुनौती पनि यही हो। मैले अहिले गाउँ गाउँमा जाँदा के भन्छु भने सङ्घीय सांसद भएको नाताले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, गेम चेन्जर त्यस्ता परियोजनाहरू, यस्ता कुराहरूमा चाहिँ हाम्रो भूमिका रहने हुन्छ। सङ्घीय सरकारबाट यस्ता कार्यक्रम राख्नुपर्ने कुरामा हामीले भूमिका खेल्ने कुरा हो। तर गाउँका चाहिँ बाटाघाटा, सानातिना पुल पुलेसाहरू होइन, अरू साना संरचनाका कामहरू चाहिँ प्रदेश र स्थानीय तहले गर्ने हो भनिरहँदाखेरि पनि जनतामा के रहन्छ भने होइन, यत्तिका चाहिँ ठाउँमा अरू त तपाईँहरूले गर्नुभयो भनेपछि अब हाम्रो काममा पनि त पुऱ्याइदिएको भए हुन्थ्यो नि भन्ने प्रश्नहरू उठेका छन्। तर मैले के हो भनेदेखि क्रमशः हामीले अब चाहिँ नि सङ्घीय संसदलाई त बिल्कुल राम्रा नीतिहरू कसरी बनाउन सकिन्छ, राम्रा कानुनहरू कसरी निर्माण गर्न सकिन्छ, कानुनलाई समयमै कसरी कानुन बनाउनु निर्माण गर्न सकिन्छ, जस्तो सङ्घीयतासँग सम्बन्धित चाहिँ अनेकौँ 80, 82, 84वटा कानुनहरू निर्माण गर्नुपर्नेछ, हामीले काम गर्न सकिरहेका छैनौँ होइन। मुलुकमा लगानीका निम्ति वातावरण निर्माण गर्न लगानी मैत्री नीतिहरू, लगानी मैत्री कानुनहरू निर्माण गर्नुपर्नेछ। हाम्रा विकासका कामहरू समयमै सम्पन्न नहुने कुरामा चाहिँ अहिले विद्यमान कानुनहरू धेरै हदसम्म जिम्मेवार छन्, त्यसमा व्यापक संशोधनको जरुरत छ होइन। युवाहरूलाई चाहिँ रोजगारीसँग जोड्ने, उत्पादनसँग जोड्नका लागि वास्तवमा हाम्रो चाहिँ नीति र सँगसँगै कानुनहरू अत्यन्तै चाहिँ अवैज्ञानिक छन्। त्यसलाई चाहिँ कसरी संशोधन गर्ने र सबै युवाहरू चाहिँ उद्यमसँग जोडिनका निम्ति चाहिने नीतिहरू, कानुनहरू निर्माण गर्ने कुरामा संसदलाई केन्द्रित गर्नुपर्नेछ।
जस्तो संसदको भूमिकाप्रति तपाईँ चाहिँ प्रष्ट हुनुहुन्छ भन्ने कुरा नै हो नि होइन?
म चाहिँ आफू स्पष्ट छु, तर जनताको अपेक्षा र हामी संसदहरूले गर्नुले अब संविधानले परिकल्पना गरेको जुन भूमिका छ नि, यसको बिचको ग्याप छ।
त्यसलाई पनि
यो ग्यापलाई चाहिँ हामीले कसरी अन्त्य गर्दै लाने भन्ने हो। जस्तो मलाई पनि के लाग्छ भने हामीले राम्रो कानुनहरू निर्माण गर्ने भनेको त त्यसको लागि त रिफरेन्सहरू अध्ययन गर्नु पर्यो, स्टेक होल्डरहरूसँग बस्नु पर्यो, उहाँहरूका राय सल्लाह सुझावहरू लिनु पर्यो, कहाँनिर के समस्या छ र त्यसको समाधान कसरी गर्ने हो भनेर त्यो विषयमा त अध्ययन नगरिकन त राम्रा नीतिहरू त हामी बनाउन सक्दैनौँ नि त।
जस्तो
तर यहाँको समस्या के छ, उम्मेदवार चाहिँ के अरे सांसद चाहिँ हाम्रो गाउँघरमा आइदिए हुन्थ्यो, जनतासँग भेटघाट गरिदिए हुन्थ्यो, हाम्रो दुःख सुखसँग जोडिदिए हुन्थ्यो, हाम्रो बिहा व्रतबन्ध पूजा आजा इत्यादिमा चाहिँ आइदिए हुन्थ्यो होइन, हामीले पठाएको जिताएको मान्छे हामीसँग भइदिए हुन्थ्यो भन्ने चाहना जनताको छ। अब यसका लागि हामीलाई समय छैन हो। त्यसो भएको हुनाले अहिले जनतामा के हो भने विकास त राम्रो गर्नुभयो, संसदमा भूमिका पनि तपाईँले राम्रो खेल्नुभयो, राम्रा नीति कानुनहरू बनाउने कुरामा पनि सदनमा प्रभावकारी ढङ्गले भूमिका खेल्नु भएको छ, केही समय मन्त्री पनि हुनुभयो, प्रमुख सचेतक पनि हुनुभयो, जिल्लाको एउटा गौरव बढाउने काम पनि तपाईँले गर्नुभयो, त्यसमा हामी खुसी छौँ। तर पनि तपाईँ जिल्ला आउने र हामीलाई भेटघाट गर्ने कुरामा कमी भएको छ, यो सच्याउनुहोस् है भनेर भन्नुहुन्छ।
त्यसलाई स्वीकार गर्नुहुन्छ तपाईँ? स्वीकार मबाट कमी भयो कि हो भन्ने लाग्छ कि
होइन, एउटा कुरा चाहिँ मैले के भन्नुपर्छ भने जनताले जसरी चाहिँ मसँग भेटघाटको अपेक्षा गर्नुभएको छ नि, अब यसलाई नकार्न त मिल्दैन होइन, तर हाम्रो बाध्यता पनि उहाँहरूलाई बताउनु पर्नेछ र यसमा सकेसम्म समयको व्यवस्थापन गरेर जसोतसो आएर चाहिँ कमसेकम आफ्नो मतदातालाई समय समयमा भेट्ने, उहाँहरूका अप्ठ्यारो गाह्रो साह्रो दुःख सुख के छ त्यो सुन्ने पर्ने, त्यो मलाई महसुस चाहिँ भएको छ।
त्यो सुन्न पर्ने रहेछ भन्ने कुरा तपाईँलाई पनि अहिले महसुस गरेको कुरा।
म समय भविष्यमा मिलाउने कोसिस पनि गर्दैछु।
जस्तो अब जस्तो तपाईँहरूलाई एउटा पिरोली राख्ने प्रश्न भनौँ न, जस्तो भाद्र 23-24 गते जुन किसिमको आन्दोलन भयो होइन, जेनजी आन्दोलन भयो, अब त्यसलाई अब जेनजी विद्रोह पनि भनिन्छ। अब तपाईँहरूले त्यसलाई अब आन्दोलन विद्रोह सायद मान्नुहुन्छ मान्नुहुन्न, त्यो एउटा फरक पार्ट हो। र त्यसको तपाईँहरूलाई यो घर दैलोमा जाँदै गर्दाखेरि धेरै मतदाताहरूले अथवा युवाहरूले प्रश्न गर्ने पनि गरिरहेको छन् कि त्यो घटनालाई लिएर अथवा त्यो दिनलाई लिएर। सबैभन्दा घोचिरहेको प्रश्न पनि सायद तपाईँहरूलाई त्यही हुनुपर्छ होइन। त्यसले गर्दाखेरि अहिले घर दैलोमा कतिको तपाईँहरूले के जवाफ दिइरहनु भएको छ, जवाफ चाहिँ के छ तपाईँहरू?
भदौको 23 र 24को घटनाको विषयमा चाहिँ वास्तवमा जनतामा एउटा ठुलो भ्रम थियो, भ्रम पारिएको थियो, जबरजस्त भ्रम पारिएको थियो। बिस्तारै त्यो भ्रमबाट नागरिकहरू अहिले मुक्त भइसक्ने स्थिति बनेको छ, मुक्त भइसकेको पाउँछु मैले चाहिँ। किनभने भदौको 23 गते जेनजीहरूले मुलुकमा सुशासन कायम हुनु पर्यो, रोजगारीहरू सिर्जना हुनु पर्यो होइन लगायतका मागहरू राखेर जुन आन्दोलन गर्नुभयो, उहाँहरूको आन्दोलन त करिब 1:30 बजे नै फिर्ता लिइसक्नु भएको थियो। उहाँहरूले भन्नुभयो कि हाम्रो आन्दोलनमा घुसपेट भइसक्यो, अब हाम्रो नियन्त्रणमा रहेन, त्यस कारणले आन्दोलनबाट हामी फिर्ता हौँ भनेर उहाँहरूले चाहिँ त स्टेटमेन्ट दिएर फिर्ता भएको अवस्था थियो। त्यसपछि त अनेक टिओबी लेखेका विभिन्न स्वार्थ समूहहरू, वास्तवमा अराजक तत्त्वहरू, साँच्चै भन्ने हो भनेदेखि चाहिँ यो देशलाई ध्वस्त पार्ने तत्त्वहरू त्यहाँभित्र घुसपेट भयो।
होइन, त्यो जवाफ के दिने मतदातालाई?
जेनजी सुन्नु, जेनजीको मैले त्यही भन्दैछु, जेनजीको काँधमा राखेर अनि त्यो विध्वंस मचाउने काम चाहिँ त्यहाँ कोसिस गरिरहेका थिए। त्यस कारणले रियालिटी यो थियो र के गरियो भनेदेखि त्यो षड्यन्त्रमूलक ढङ्गले चाहिँ त्यो संसद भवन जलाउनुदेखि त्यो आगजनी गर्ने र त्यो वितण्ड मचाउने जुन काम गरिएको थियो, त्यसमा चाहिँ एउटा स्कुल पढ्दै गरेका विद्यार्थीहरूलाई पनि त्यहाँ कसरी भित्र ल्याइयो, जबकि एउटा विद्यालय, निजी विद्यालयमा त साँच्चै भन्ने हो भने एउटा विद्यार्थी अभिभावक, उसको बुवा अथवा आमा अथवा दाजु भाइ अभिभावक नभएसम्म, जिम्मा नलगाएसम्म घर पनि पठाइँदैन, त्यस्तो प्र्याक्टिस हुन्छ भने त्यहाँ ती विद्यार्थीहरू कसरी त्यहाँभित्र ल्याइएको होला भन्दा त यहाँ त निकै ठुलो गम्भीर षड्यन्त्र छ नि त। ती बच्चाहरूलाई त्यहाँ ल्याएर कत्ल्याम गराउने काम त वास्तवमा चाहिँ त्यो एउटा निश्चित स्वार्थ समूहले गरेको थियो होइन। त्यो त्यो कुरा अब बिस्तारै जनताले बुझ्न सुरु गरिसकेका छ। त्यसो भएको हुनाले त्यो घटना घटाउने कुरा चाहिँ त्यस प्रकारले भएको हो। गौरीबहादुर कार्कीको नेतृत्वमा चाहिँ आयोग बन्यो। त्यो आयोगले यदि साँच्चै त्यो बेलाको चाहिँ सरकार होइन को त्यसमा चाहिने नियोजित ढङ्गले त्यो घटना घटाएको, बच्चाहरूको त्यो खालको दुःखद निधन हुने स्थिति सिर्जना गरेको थियो भन्ने तथ्यहरू प्रमाणहरू फेला परेको भए उहिले यो चाहिँ तपाईँको कारबाहीको लागि सिफारिस गरिसकेका हुन्थे। त्यो ठुलो एउटा त्यो राष्ट्रव्यापी त्यो एउटा ठुलो विषय र बहस बनाइसकेको हुन्थ्यो त्यो आयोगले होइन। तर कुनै तथ्य प्रमाण त भेटेन। नभेटिसकेपछि आयोगलाई एकचोटि म्याद थप्यो, त्यसपछि पनि केही गर्न सकेन। अहिले पनि फेरि म्याद थपेर के गरेको छ भने हामी यही कुरा बताउने छ होइन, अब घेरिने स्थिति पनि छैन।
जस्तो मतदाताहरूलाई के बुझाउनु भएको छ भने, किनकि तपाईँ प्रश्नहरूबाट घेरिनु भएको छ नि त होइन, त्यो मतदाताहरूले यो बुझ्ने कि नबुझ्ने अथवा तपाईँले
मतदाता मैले भनिहालेँ नि, मतदाताले यो विषय बुझिसक्नुभयो कि बुझिसकेपछि वास्तवमा यो सिंहदरबार जलाउने, संसद भवन जलाउने, अदालत जलाउने, व्यापारिक प्रतिष्ठानहरू जलाउने, व्यक्ति घर घर जलाउने जे भयो र राष्ट्रको अरबौँ क्षति पनि भयो, कतिपय राष्ट्रका यस्ता धरोहर सम्पदाहरू जलाएर नष्ट पारियो, यो देशलाई बर्बाद पार्ने काम षड्यन्त्रमूलक ढङ्गले, अझ भन्यो भने विदेशीको इसारामा, उनीहरूको षड्यन्त्रमा, उनीहरूको चाहिँ के अरे योजनाभित्र यो सबै घटना घटाइएको रहेछ। यो कुरा देशभक्त शक्तिहरूले, राष्ट्रवादी शक्तिहरूले बुझ्नुपर्छ भन्ने तहमा चाहिँ अब जनतामा यो कुरा नयाँ ढङ्गले स्थापित भइसकेको छ।
यसले होइन तपाईँलाई अलिकति असर चाहिँ केही त गरिरहेछ मत माग्ने बेलामा भन्ने, यसले तपाईँलाई यो चुनावमा अब कतिको यसले असर गर्छ भन्ने कुरा के यो यदि यो घटनालाई तपाईँहरू बोकेर नजाने हो भने तपाईँको त अझ बढी राम्रो हुन सक्थ्यो नि सम्भावना भन्ने कुरा।
निश्चित रूपमा हामीले भोलिको नेपाल कस्तो बनाउने, युवाका समस्याहरूको समाधान कसरी गर्ने, देशको आर्थिक विकासको कामलाई कसरी अगाडि बढाउने होइन, यी सबै यावत विषयमा हामी जुन ढङ्गले छलफल गर्न जानु पर्थ्यो र राष्ट्रको एउटा राष्ट्रिय एउटा बहसको विषय बनाउनु पर्थ्यो नि, त्यो कुरा छोडेर हामीले यस्ता चाहिँ अफवाहका कुराहरूलाई, भ्रमहरूलाई चाहिँ चिर्नका निम्ति समय खर्चिनु पऱ्यो नि त। धेरै समय त हाम्रो यतापट्टि गयो नि, वास्तवमा त्यो त राम्रो होइन नि त होइन। अहिले के छ भने केही नयाँ शक्ति भनेकाहरू जो चाहिँ पार्टी खोलेर अहिले चुनावमा आइरहेका छन्, उनीहरूले चाहिँ अब देशको भविष्य कस्तो बनाउने हो, उनीहरूको मार्गचित्र के हो, उनीहरूको राजनीतिक आर्थिक नीतिहरू कस्ता हुन् भन्ने विषयमा चाहिँ केही पनि छलफल छ अहिले छैन। एकहोरो गाली छ होइन, गालीको वर्षा वर्षाएर यिनले केही गरेनन् भनेर। अनि मलाई लाग्दछ इतिहासमा यति धेरै घृणाको राजनीति कहिले भएको थिएन। घृणाको राजनीति गरेर घृणा पैदा गराएर राजनीतिक दलहरूप्रति घृणा पैदा गराउने र त्यसपछि त्यसको मत चाहिँ आफूले लिने जुन खालको एउटा नयाँ एउटा शैलीहरू विकास गरिएको छ नि, यसले मुलुकमा त एउटा निराशा र अराजकता निम्त्याउने हो। अन्ततः त फेरि पुरानो पार्टी मात्रै होइन, नयाँ भनेका पार्टीहरू पनि त्यसको शिकार त भोलि आएर बन्छन् नै, बन्ने अवस्था बन्छ नै। तर यो प्रकारको जुन एउटा चुनौतीहरू देखा परेको छ, यसलाई चाहिँ संयमतापूर्वक नेपाली जनताले धैर्यतापूर्वक हेर्ने र विवेक प्रयोग गरेर चाहिँ आफ्नो मत चाहिँ प्रकट गर्ने र देशलाई चाहिँ देशको जुन राष्ट्रिय असुरक्षाहरू जोखिममा पर्दैछ, नेपालको सार्वभौमसत्तै जोखिममा पर्ने अवस्था छ, देशको राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता नै खतरामा भएको बेलामा चाहिँ झन् बढी जिम्मेवार भएर नागरिकहरूले आफ्नो मत प्रकट गर्नुपर्ने जस्तो लाग्छ है मलाई त।
जस्तो अहिले पर्वतमै अब हामी एकछिन फर्क्यौँ होइन, पर्वतमा अब तपाईँहरू दुई पटक तपाईँले जितिसक्नुभयो, अहिले ह्याट्रिकको चरणमा हुनुहुन्छ तपाईँ होइन। अब यो तपाईँलाई यो ह्याट्रिक प्राप्त होला नहोला, तर अहिले तपाईँलाई घर दैलोमा गर्दै गर्दा अब के पाउनुभयो तपाईँले अहिले जित निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? किनकि अहिले तपाईँले भने जस्तै नयाँ दलले पनि तपाईँलाई चुनौती दिइरहेको, त्यसैमा नेपाली काङ्ग्रेस अनुभवी पाका नेता भनिन्छ अर्जुन प्रसाद जोशी, जसलाई तपाईँले दुई पटक हराउनु भयो, उहाँ फेरि मैदानमा अहिले तेस्रो पटक तपाईँसँग भिड्दै हुनुहुन्छ अनि उहाँले पनि त्यही आफ्नै तयारी गर्दै हुनुहुन्छ होला, नयाँहरू पनि आइराख्नु भएको छ। यसले गर्दाखेरि अहिले पदम गिरीलाई यो तेस्रो पटक जित निकाल्नको लागि अलिकति सकस छ है भन्ने कुराहरू पनि आएको छ। तर तपाईँले हामीलाई मनोनयन दर्ता गर्दै गर्दाखेरि 4000 भन्दा बढी मतले म जित्छु भनेर गौरव एकदम आत्मविश्वासका साथ भन्नुभएको थियो, त्यो अहिले पनि त्यहीँ अडिग हुनुहुन्छ त?
म चाहिँ 4000 भन्दा मत बढ्छ घट्दैन, त्यसको डिफ्रेन्सेस त्यसमा चाहिँ म निश्चित छु है। के अरे चाहिँ जनताले मैले त्यो बेलामा चाहिँ मनोनयन गर्ने क्रममा जनतामा जुन प्रकारको चाहिँ वास्तवमा पछिल्लो राजनीतिक घटनाक्रमप्रति जति भ्रमहरू थियो नि, त्यो भ्रमहरू बिस्तारै हट्दै गयो कि हट्दै गइसके पछाडि वास्तवमा जनतामा आम मतदाताहरूमा चाहिँ अब सत्य के हो भनेर नजिकबाट देख्ने बुझ्ने स्थिति बन्दैछ। त्यसले हाम्रो मतान्तरलाई अझै फराकिलो बनाउँछ। हेर्नुहोस्, म त पर्वत जिल्लाका सबै ठाउँहरूमा हामीले गरेका कामहरूदेखि लिएर हामीले चाहिँ वास्तवमा देशको आर्थिक विकासको क्षेत्रमा गरेका काम, सामाजिक सुरक्षाको क्षेत्रमा गरेको काम हुँदै हुँदै पछिल्लो समय मुलुकलाई चाहिँ आर्थिक क्षेत्रमा जुन आत्मनिर्भरताको बाटोमा हिँडाउनका लागि लिएका ठुला नीतिहरू, कार्यक्रमहरू जति छन्, यी सबै कुराहरूले के भएको छ भने यो कुरा पब्लिकले बुझ्दै जाँदाखेरि र हामीले बताउँदै जाँदाखेरि चाहिँ एकपटक फेरि एउटा अवसर दिनुपर्छ र यो अवसरलाई तपाईँहरूले सही ढङ्गले सदुपयोग गरिदिनुहोस् र देशको भविष्यको बारेमा तपाईँहरू जिम्मेवार बनिदिनुहोस् भन्ने जुन आग्रह छ त्यसलाई मैले हेरिराखेको छु। यो पर्वत जिल्लामा त हामीलाई त एकदम अभूतपूर्व फेरि एउटा समर्थन र सफलता मिल्ने म चाहिँ भेटेको छु।
चुनौती त देख्नुहुन्छ नि
चुनौती त अब निश्चित रूपमा नेपाली कङ्ग्रेसको एउटा सिनियर, सुन्नुहोस्, नयाँ दल त म त्यति होइन, म यहाँ चाहिँ मैले प्रतिस्पर्धाको हिसाबले नेपाली कङ्ग्रेसकै नेता अब अर्जुन प्रसाद जोशीज्यूसँगै देखेको छु।
यो नयाँ दल भन्ने, अब तपाईँले भन्नुभयो रासोपाले कतिको चुनौती खडा गर्ला भन्ने लाग्छ?
उहाँ चाहिँ एउटा अनुभवी नेता पनि हो, सिनियर नेता पनि हो, यही ठाउँमा लामो समय राजनीति गर्नुभएको व्यक्तित्व पनि हो। त्यस कारणले गर्दा प्रतिस्पर्धा त उहाँसँग नै हुन्छ मेरो, होइन। त्यो कुरामा चाहिँ त सत्य त्यही हो, मैले गाउँ जाँदा पनि त्यही बुझेको छु। त्यस कारणले गर्दाखेरि तर पनि मैले के हो भने अब उहाँले चाहिँ 3 पटक आफ्नो कार्यकाल पुरा पनि गर्नुभयो, मैले चाहिँ अब 2 कार्यकाल चाहिँ पुरा पनि गर्न पाएको छैन र कामहरू धेरै अगाडि बढिरहेको स्थितिमा यी त काम अधुरा अपुरा अवस्थामा पनि छन्। मन्त्री पनि भएँ, दुईचोटि त मन्त्रीको जिम्मेवारी पाएँ, तर लामो समय काम गर्ने अवसर मिलेन। यी सबै परिस्थितिलाई हेर्दाखेरि पर्वत जिल्लाका मतदाताले मलाई एकचोटिलाई फेरि अवसर दिनुहुन्छ जस्तो मलाई लाग्छ। उहाँहरूले मलाई दिएको कमिटमेन्ट अनुसार मैले त्यसमा म विश्वस्त पनि छु र यो पटक चाहिँ मैले चुनाव जित्छु।
अब हामी लगभग अब अन्तिममै छौँ होइन। अब अन्तिममा तपाईँसँग हामी यो कान्तिपुर अनलाइनमा अहिले प्रत्यक्ष हामी यहाँबाट प्रसारित पनि भइरहेका छौँ र अब लगभग लगभग कुराकानी हामीले अब समेट्यौँ। हुन त प्रश्नहरू धेरै नै थिए। अब अन्तिममा तपाईँको अपिल के रहन्छ पर्वतवासीलाई, मतदाताहरूलाई, त्यो थोरैमा तपाईँ राख्नु सक्नुहुन्छ।
वास्तवमा देश चाहिँ वास्तवमा नेपालको राष्ट्रियता निकै सङ्कटको स्थितिमा जाँदैछ। नेपालको भूराजनैतिक जुन परिस्थिति छ यसले हाम्रो राष्ट्रिय सुरक्षा चाहिँ बिस्तारै सङ्कटमा पुर्याउने कोसिसहरू भएको छ। पछिल्ला घटनाक्रमले पनि के देखाउँदैछ भने नेपालको राजनीति, नेपालको निर्वाचन नेपालीलाई भन्दा बढी विदेशीहरूलाई लागेको छ है। र जसरी हुन्छ नेपालका चाहिँ राष्ट्रवादी शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई यो राष्ट्रिय एकतालाई चाहिँ र राष्ट्रियतालाई चाहिँ बलियो गरी समाउने राजनीतिक पार्टीहरूलाई चाहिँ छिन्न भिन्न पार्ने, कमजोर पार्ने, त्यसो गर्न सकियो भने नेपालबाट आफ्ना स्वार्थहरू पुरा गराउन सकिन्थ्यो, नेपालको चाहिँ भूमिलाई अरूका विरुद्धमा उपयोग गर्न सकिन्थ्यो जस्ता चिन्तनबाट चाहिँ काम गरेको देखिन्छ र त्यसका निम्ति नेपालमा बाटो खन्ने काम भइरहेको छ। त्यसका लागि विभिन्न पार्टी र प्रवृत्तिहरू होइन, पात्रहरू तयार गरिएको छ होइन, र उनीहरूलाई चाहिँ नि फेरि समाजमा चाहिँ स्थापित गर्नका लागि देशभित्र रहेका, विदेशमा भएका विदेशी मिडियाहरू समेत लागि परेका छन्। सोसल मिडियामा पनि त्यही ढङ्गले स्थापित गर्न कोसिस गरिएको छ। तर यो राष्ट्रको निम्ति चाहिँ धेरै गम्भीर छ। यसको पर्दा पछाडि धेरै ठुला खेलहरू भएका छन्। यो यथार्थ नबुझ्ने हो भने नेपालले सयौँ वर्षसम्म भोलि चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने स्थिति छ। नेपालको राष्ट्रियतामा निकै ठुलो सङ्कट आउने परिस्थिति देख्छु। त्यसो भएको हुनाले यो राष्ट्रको राष्ट्रियता बचाउनका लागि पनि वास्तवमा चाहिँ नेपालका जिम्मेवार राजनीतिक पार्टीहरूलाई नै जनताहरूले आफ्नो अमूल्य मत दिनुपर्छ र हामीलाई चाहिँ निर्वाचित गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। मलाई लाग्छ यो विषय पछिल्लो समय धेरै हिसाबले पटाक्षेप पनि हुँदै आयो र जनताले यो विषय बुझ्दै पनि गएको छ। मलाई विश्वास छ फागुन 21 गतेमा अहिले जस्तो खालको हल्ला हुरीहन्डरी आइरहेको छ, जस्तो भ्रमको चाहिँ व्यापक ढङ्गले भ्रमहरू सिर्जना गरिरहेको छ, जनताले मत हाल्ने बेलामा चाहिँ एक मिनट सोचेर मातृभूमिप्रति माया भएको मान्छे यो बन्दै गरेको राष्ट्र भत्कन नभत्कोस् भन्ने चाहना राख्ने, बन्दै गरेको देश शान्तिपूर्ण देशलाई भोलि अशान्ति र को एउटा चक्रव्यूहमा देश नफसोस् भन्ने चाहना राख्ने जो कसैले पनि हामीलाई मत दिने स्थिति बन्छ।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
हेर्नुहोस्। हस्, धेरै धन्यवाद।